रहेछ यहाँनिर हेर्नु टेन्टमा है, चट्ट लगाएर। यो चाहिँ टेन्ट भयो, यो चाहिँ स्लिपिङ ब्याग है। मजा आइरहेछ है यहाँनिर। मामा जसतिर मामा चाहिँ
भर्खर
भर्खर। अनि मेरो तपाईँले देख्न सक्नुहुन्छ है हेलिकप्टर टेन्ट है, चट्ट लगाएर आमाम शीतहरू हेर्नु नि, कनेक्सन दिनुपर्ने हुन्छ। यता फेरि लाइनम्यान भन्छ ऊ, सबै बोकेर आएको रहेछ हो। बेस क्याम्प चाहिँ, मेन क्याम्प चाहिँ यहाँनिर हो, यहाँबाटै तपाईँको है पावर सप्लाईहरू हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ नि आमामा। र यहाँनिर चाहिँ है दामी दामी इभेन्ट हुन्छ है। अनि एउटा इभेन्ट चाहिँ यहाँनिर पनि टालेको रहेछ है ब्यानरमा। अनि यसले छ है ट्राइब चाहिँ यसरी लेखेको हुँदो रहेछ आफ्नो आफ्नो है। अनि यहाँ कोन्याक हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ जाति भनौँ न, साथीहरू आफ्नो आफ्नो जाति है। अनि यहाँनिर खतरा यार। के छ हालखबर? Alright guys, good morning from Kohima है। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला। म पनि एकदमै दामी छु गाइस है। अनि म यहाँनिर झुसेले जस्तो है सुतिरहेको छु यहाँनिर हेर्नु टेन्टमा है, चट्ट लगाएर। यो चाहिँ टेन्ट भयो, यो चाहिँ स्लिपिङ ब्याग है। सो मजा आइरहेछ है यहाँनिर बबाल है। अनि यहाँनिर छ दैलो है। अनि तपाईँहरूले हिजोको भ्लग हेर्नुभएको छैन भने हिजो गएर हेर्नु सक्नुहुन्छ है। म यहाँ कतिखेर आइपुगेँ, कतिखेर यो सेट गरेँ है मेरो घर, अनि टोटली सबै त्यो भ्लगमा छ है। अनि आजदेखि चाहिँ है किसामा भिलेजको भ्लग स्टार्ट हुनेछ है। सो यहाँ छ गाइस है। अब म चाहिँ उठ्नुपर्ने हुन्छ बिहान बिहानै। अन्त नि अहिले त टाइम अफ the date कति भयो भन्दाखेरि 6:57, 6:57 है। आम्माम गोप्रोमा एकदमै छिट्टो मतलब फगी टालिहाल्दो रहेछ क्या। सो यहाँबाट यस्तरी हो
लिनीको दोकानमा जानु।
यहाँ चाहिँ छ मेरो दैलो। यो दैलो चाहिँ खोल्नुपर्ने हुन्छ मैले। यस खोल्दै दैलो साला है। मेरो चाहिँ आम्मामा यस्तो प्रकारमा छ है। अनि म सुतेको थिएँ, जुत्ता पनि यहाँभित्र राख्दै थिएँ है। यो चाहिँ उतापट्टि साथीहरूको हो। अनि दामी भइरहेछ बिहानै। गुड मर्निङ मामा।
Good morning, good morning.
आमा मामा जोसिलो मामा थेट
भर्खर ल ल
भर्खर। मैले त सोचेको थिएन यहाँ घाम लाग्छ होला भनेर, यस्तो जाडो हुँदैछ आमामामा है।
यहाँ त भ्लगिङ अघि भ्लगिङ स्टार्ट भयो अघि, एकदम घाम निस्किँदै भ्लगिङ स्टार्ट।
हजुर स्टार्ट भयो है। अनि मेरो तपाईँले देख्न सक्नुहुन्छ है हेलिकप्टर टेन्ट है, चट्ट लगाएर आमाम शीतहरू हेर्नु नि। तपाईँले यसको अन्दाज गर्नु सक्नुहुन्छ है यहाँ चाहिँ कतिको चिसो छ भनेर। मामाहरूको त छैन रहेछ त्यस्तो शीत।
हामीहरू त कहाँ गयो पुरा तेने राति ज्याकेट ओढेर सुतेको नि, यस्तो कम्मरले पनि काम गरेन।
हेट तर जाडो त जाडो हुने रहेछ यहाँनिर साँच्ची भनेको।
टेन्ट पनि सानो भयो नि त हामीहरूको।
मैले पनि यस्तो ल्याउनु पर्ने थियो रहेछ एउटा प्रोफाइल यार। बेलुका त 1-2 बजी त मलाई पनि साह्रो बनाएको नि एकछिन त जाडो हुँदो रहेछ।
हो र, यता पल्टिँदा उता पल्टिँदा आम्मा।
यहाँनिर चाहिँ यता साइडमा पनि क्याम्पिङ गर्ने है जग्गा छ, अनि उपर पनि क्याम्पिङ गर्ने जग्गा छ यहाँनिर टोटल्ली है सबै तपाईँहरूले है। अनि हेर्नु नि यहाँबाट चाहिँ हाम्रो मतलब यो नागाल्यान्ड र हाम्रो सिक्किम पनि सिमिलर सिमिलर रहेछ क्या, पहाडीहरू यस्तोहरू, यसको बनावटीहरू चाहिँ एकदमै सेम सेम टाइपको रहेछ। बबाल देखिदिरहेछ यहाँबाट।
उहाँ पनि सिक्किममा पनि पहाडी छ नि।
पहाडी छ क्या। तपाईँहरूलाई भन्नु चाहँदाखेरि चाहिँ यो के रहेछ भन्दाखेरि, जस्तो हामी है रम्फू चाहिँ हाम्रो तल है दिमापुर भयो भने यो माथि चाहिँ हाम्रो चाहिँ मङ्गन साइड जस्तो क्या, त्यही भएर यहाँनिर चिसो रहेछ। तल दिमापुरहरू त त्यस्तो चिसो छ होइन, त्यो त नर्मलै जस्तो लाग्यो मलाई त, तल त गरमै थियो। अनि त्यही हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, मजा हुन्छ है। अनि चिसो पनि, अनि चिसोको पनि इन्जोय दामी हुन्छ तपाईँहरूलाई है। अनि यस्तो बबाल देखिदिरहेछ यहाँ माथितिर पनि हेर्नु नि। अनि सबैभन्दा साह्रो कुरा अब नुहाउने कसरी भनेर चाहिँ मलाई लागिरहेछ क्या होइन। अहिले एक बाल्टी पानी, एक बाल्टी के एक जग पानी हाल्यो भने चाहिँ राम्रो मस्किन्छ जस्तो लाग्दैछ मलाई, त्यस्तै हो।
ठन्डाले।
ठन्डाले चाहिँ खै अब के कसो हुन्छ, किनभने मुखसुखहरू त धुनैपर्छ अलिकति है, जिउमा पानी हाल्नै पर्ने हुन्छ। त्यही हो, के कसो हुन्छ हेर्नुपर्ने हुन्छ है। अहिले भने चाहिँ है म टक्कसँगले ब्रस गर्नु जाँदैछु है। केटाहरू पनि यहाँनिर भ्लग गर्दैछ हो, आमामा, पुरा किनभने लक्ष्मी माथि छ है। अनि मामा हाम्रो खतरा भन्दाखेरि चाहिँ जङ्की मामा चाहिँ माथि हुनुहुन्छ है। अनि यहाँनिर आएर पनि मैले मामा बनाइसकेको छु है। यहाँनिर पनि बेलुका आएको रहेछ है, यी टक्क लगाएर सब ब्रस सस गर्ने हो होइन, एकदम हिरो हुने हो। मामाले त ब्रस गर्नु थाली पनि सकेछ है।
त्यही हो, यहाँनिर चाहिँ अब बारीहरू रहेछ है कसको, अनि त्यहाँनिर चाहिँ यस्तो क्याम्प टेन्ट लगाएको रहेछ। यहाँनिर आधी मान्छे छ पनि अनि अरू आधीमा छैन पनि है। मामा त रेडी पनि भइसकेछ, सकि पनि सकेको मामा?
ए सकिन्छ नि,
आमामा ल अब मेरो टर्न है त।
पुरा बरफै हो बरफ।
अहिले भने चाहिँ मुख पनि धोएर एकदमै फ्रेस भइसक्यो है। अन्त यहाँनिर पनि टिमिटी त्यस्तो हेर्नु नि, आमा चेरी ब्लोसम भइरहेछ त्यहाँनिर पनि है, फेस्टिभल चल्दैछ क्या। अनि यहाँ पर डाँडा देख्नुहुँदैछ है, कुन चाहिँ होला यो जग्गा है। आमा बबाल देख्दो रहेछ घरै घर। यहाँ तल पनि सब तल जाउँ है। अब लुगा चेन्ज गर्नुपर्छ होला, अलिकति टाउकोतिर पनि पानी हाल्नुपर्छ होला हो। सो यहाँ सिँढी चाहिँ यस्तो छ बनावटी यहाँको, टक्कै लगाएर हो। अनि चार्जिङ पोइन्टहरू चाहिँ यसरी पाउनुहुन्छ तपाईँले यहीँनिर टेन्टमै है। सो त्यही हो, यहाँतिर पनि बसिरहेको छ मान्छे। अनि अब जाउँ यहाँबाट तल आफ्नो टेन्ट भएकोमा है, मामाहरू तल बसिरहनु भएको छ घाम ताप्दै। अनि म चाहिँ जुन चाहिँ फेस्टिभल एटेन्ड गर्न आएको त्यो चाहिँ भोलिदेखि मात्रै स्टार्ट हुन्छ है। सो भोलिदेखि अझै रमाइलो हुन्छ है आजको भ्लगभन्दा ज्यादा है। यहाँनिर चाहिँ है हाम्रो पावर ब्याङ्क र फोनको चार्ज डेट हुँदै गरेको अवस्था होइन, त्यही भएर चाहिँ हामीले कनेक्सन लिनुपर्ने हुन्छ। यता फेरि लाइनम्यान भन्छ ऊ, सबै बोकेर आएको रहेछ हो।
लाइनम्यान छ नि, डाइरेक्ट टेन्टभित्र उयो लगाइदिनु,
छोटा मोटा लाइन
टेन्टभित्र होइन त्यो त ठिक छ, सही हो। यहाँ जोडिदिन्छु ल त्यसो भए। यसरी कनेक्सन ल्याउँछ नि त उनीहरूले चाहिँ। यहाँ माथिबाट मेन पोइन्ट चाहिँ ऊ माथि छ हो। यहाँ टिक्क करेन्ट लाग्यो भने अहिले फेरि बिगारै हुन्छ।
बिगारे हुन्छ,
ल
सर्ट हान्छ त चिसोले गर्दा।
हो नि, त्यही भएर त। ल आयो सामान आयो आयो है। ल तल जाउँ, दुःख भयो क्या। अब हाम्रो यहाँ तल टेन्टसम्म पनि दिनु त उनीहरूले कनेक्सन दिन्छ, तर त्यही आज हल्का मतलब लेट भइरहेको छ उनीहरूलाई पनि काम गर्नु लागि। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ आएको छैन कनेक्सन। यहाँ ब्रदरहरूको त्यहाँनिर हाल्नुपर्ने हुन्छ कनेक्सन। चार्ज
चुरोट चाहिँ दिँदैन नि त
बेन्डै लिएर आउन।
त्यही नि एउटा ब्यान्डलै बोकेर आउनुपर्छ।
के भयो यो? ठिकै हो?
फेरि बेन्डै ल्यायो भने फेरि खाएको खाएको गर्नु मन लाग्छ नि, फेरि छिटो खतम हुन्छ।
अनै छैन। अहिले भने चाहिँ फ्रेस पनि भएर है एकदमै दामी भइरहेको छ बडी है, अलिक हल्का भन्दा पनि अहिले नुहाइसकेर अझै हल्का हुन्छ होला, किनभने नुहाएको छैनौँ है। सो हामी 1 2 3 4 4 भाइ मिलेर चाहिँ जाँदैछौँ हामी एक्सर्साइज गर्नु, किनभने अब मामा चाहिँ हाम्रो जिमको ट्रेनर भइहाल्यो होइन।
जाँदैछौँ
अब हामी चाहिँ हल्का वर्कआउटमा गएको। ए चेन दैलो नबन्द गर्ने हो केटाहरूले?
बन्द गर्नुपर्छ नि।
ओहो त्यो
त्यो वार चाहिँ सिक्किरो नि
के गर्नु
उतापट्टि बनाउँ न।
यहाँ कुनामा राख्नु, वार ल्याउँदैन हुन्छ त।
मेरो चाहिँ पावर ब्याङ्क चाहिँ हेभी डेट भइसकेको थियो नि त, किनभने कन्टिन्युसली 3 दिन चलाएँ ट्रेनमा घरमा होइन। अन्त यहाँनिर हिजोसम्म चल्यो, हिजो अलिकति त्यहाँ चार्ज गरेको थिएँ है, त्यो चाहिँ फुक्का चार्ज भएछ क्या हो, हल्का त्यो अलिकति वार्मअप मात्रै भएछ मेरो पनि पावर ब्याङ्कको हिजो चाहिँ होइन, किनभने अर्को केबल लगाएको थिएँ नि त। सो केबलमा पनि धेरै फरक हुन्छ क्या अब एनर्जीमा। सो त्यो हुनुको कारणले यसले राम्रोसँगले पावर लिनु सकेन रहेछ। मैले मेरो दैलो बन्द गरेको गरेन, दैलो बन्द गरेको छु है। ल अब यहाँबाट निस्क्यौँ हामी चाहिँ, किन बाहिर निस्क्यौँ भन्दा यसो यसो चिया खानु है, अन्त हल्का यताउता हेर्नु है। सो है अन्त फेस्टिभल चाहिँ भोलिदेखि स्टार्ट हुन्छ है, बवाल तरिकाले हेर्नुपर्ने हुन्छ, मजा गर्नुपर्ने हुन्छ। त्यही हो, केटाहरू सबैजना रेडी।
Ready ready.
मामा के हाल्यो फेरि गोजीमा?
Ready ready ready.
यो डगी भेटायो भने यसो रोटी दिइदिने।
एकदम दयालु छ नि मामा त, फेरि जोसिलो साथसाथ दयालु पनि।
ए
ल केटा जाउँ,
डगीको लागि रोटी आसामदेखि ल्याएको भेट्यो भने दिन्छ।
ल जाउँ।
ल जाउने
यस्तो छ सिँढी बनावटी चाहिँ। हिजो चाहिँ राति आइपुगेको थिएँ नि त म यहाँनिर, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई मैले त्यति साह्रो है राम्रो यहाँको भित्रको इन्ट्रेन्स देखाउन सकेन है। यहाँबाट जानुपर्ने हुन्छ है, यस्तो प्रकारले बनाएको छ। अनि यो टोटली रेडी चाहिँ भएको छैन अरे, किनभने यहाँ आधी छ है। यसलाई चाहिँ यहाँनिर टक्कसँगले बनाउँछ होला मजाले है। यो परालै होइन, पराल है, यो पनि चक्क लगाएर माथि ठ्याक्क लगाएर है, सानोतिनो पानी त यसले पनि छेलिदिन्छ नि माथिबाट है।
पराले
अनि यहाँनिर छ है हाम्रो welcome to the hiding way camp site है, बबाल तरिकामा है। अनि तलनिर लगाएको छौँ, तपाईँहरूलाई देखाइरहेँ है। अनि यहाँनिर बेस क्याम्प चाहिँ, मेन क्याम्प चाहिँ यहाँनिर हो, यहाँबाटै तपाईँको है पावर सप्लाईहरू हुन्छ। अनि यहाँनिर मेरो स्कुटी यहाँ छ बसन्ती भनेर चाहिँ म भन्दिनँ भनेको जाउँ। अनि जानुपर्ने चाहिँ यहाँनिर हो है, यहाँनिर चाहिँ होइन उकालो क्या। सो त्यही हो गाइस है। अब यहाँबाट जाउँ, हाम्रो किरण ब्रदर यहाँनिर छ है,
यो गाइस पुरा भेटियो, मजा लाग्यो।
मजा लाग्यो है।
घुरिँदैछ है। अब कति दिनसम्म बस्ने हो?
यहाँनिर यो चाहिँ यो के हो?
यो अङ्गामी ट्राइबको हो त, उनीहरूको के भन्छ यो गम्छे होला।
अङ्गामी ट्राइब है, गम्छा है, मतलब खदा है, बबाल छ पोहोर सालको है।
होला होला। यो पोहोर सालको हो, एउटा दिदीले यहीँ दिमापुरको दिदीले किनिदिएको थियो।
ए ओके, ल यसपालि पनि झुल्किरहेछ है।
अरे झिल्काउनै पर्छ नि त।
ल हाम्रो ब्रदरलाई है आज यसरी नै गिफ्टहरू दिइबसौँ है, माया दिइबसौँ, त्यही हो सबैजनाले। हिँड्दै हिँड्दै यतातिर आउँदै थियो है बाटोमा है। अनि यहाँबाट चाहिँ दुईवटा चिज चाहिँ यस्तो दामी देख्दो रहेछ है। एउटा चाहिँ भयो तपाईँको है यहाँदेखिको हाम्रो खेतहरू हेर्नु नि यस्तो बबाल देखिदिइरहेछ है, एकदम बसेको दामी देखिदिइरहेछ है है।
360 भ्यू देख्छ नि त हौ, 360 भ्यू।
आमामामामा हो। अन्त अर्को कुरा चाहिँ है ऊ माथि हेर्नु नि दामी छ है, नागा हेरिटेज भिलेज है, एकदमै बबाल देखिरहेछ है। अनि साथसाथै हाम्रो यहाँनिर नि चेरी ब्लोसम एकदम बबाल देखिरहेछ। र हाम्रो है मेन है इभेन्ट हुने जग्गा पनि यहाँबाट देखिरहेछ, एकदम बबाल रेडी हुँदैछ है भोलिको लागि है। एकदमै सबैजनाले मिहिनेत गरिरहेछ है यहाँको मतलब कमिटीहरू है जो जो हुनुहुन्छ है एकदमै है।
यहाँबाट देखिँदैछ।
सो यहाँबाट हेर्नु सक्नुहुन्छ है यस्तो दामी छ हेर्नु नि आमामा। अन्त यहाँनिर चाहिँ है दामी दामी इभेन्ट हुन्छ है। अनि एउटा इभेन्ट चाहिँ यहाँनिर पनि टालेको रहेछ है ब्यानरमा। सो तपाईँहरूलाई देखाउँछु म यो है, यस्तो बबाल छ है। हर्नबिल है traditional stone pulling 2025 welcome to the Topoma है। सो त्यही हो गाइस चाहिँ यो चाहिँ मतलब अलिअलि बुझ्दाखेरि चाहिँ त्यही होला है, ढुङ्गा ताना तान कि ढुङ्गा ठेला ठेल है, तान्दै ठेल्दै तान्दै ठेल्दै रहेछ है।
एकदम ढुङ्गा तान्दै ठेल्दै।
अनि त्यो हुने चाहिँ है 5 डिसेम्बरमा रहेछ है, चक्कर लगाएर 10 AM है हेर्नुपर्ने हुन्छ है। टोटल्ली तपाईँहरूले पनि मेरो भ्लग नछुटाइकन हेर्नुहोस् है, यो टोटल्ली सबै देखाउने छु है म है। अन्त म आजसम्म तपाईँलाई भनेको छुइनँ है म कहाँनिर आइपुगेको छु भनेर, भोलि चाहिँ बिहानै भालेको डाकमै भन्ने छु, अलिअलि हेरेर बुझ्नुभयो होला है। अन्त हामी चाहिँ यहाँनिर छटपटाइरहेछ क्या कहाँ जानुपर्ने भनेर है। ओइ ओभर स्लिपी रहेछ नि त यो। अघि हामी आएको जग्गा चाहिँ ऊ माथि छ गाई चाहिँ, ऊ यो हो, यो रोडै रोड आएको यस्तो फिर्की मारेर अनि यहाँनिर गेट छ, यहाँबाट ओह्रालो
हामीहरू त माथिदेखि आउनु।
ऊ माथिदेखि आएको नि हामी यहाँदेखि पनि उयो चेपमा हो, यतापट्टि चेपमा हो नि त। गाई चाहिँ बल्ल बल्ल दोकान पायो है। अनि यहाँनिर पाउँदो रहेछ तपाईँहरूको है। खास चाहिँ मलाई चाहिँ चिया खानु एकदम मन परेको थियो, म त्यसरी चाहिँ चिया त खाँदिनँ है। बिहानदेखि उठेर केही नखानुको कारणले गर्दाखेरि चाहिँ अलिकति दोकान आउने थियो अरे साथीभाइहरू पनि होइन, त्यही भएर उनीहरूसँग आएको, मेरो पनि अलिकति काम छ। सो त्यहाँनिर है अब सर्फहरू साबुनहरू पनि किन्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब माथि गएर लुगा धुनुपर्ने हुन्छ। अनि चिया पनि अर्डर गरिसकेको छु। अनि माथिनिर दोकानमा पनि पसिहेर्नु है के के पाउँछ है। सो यहाँनिर पनि रहेछ टेन्ट साइडहरू है। यहाँनिर चाहिँ टोटली बिजनेस भइसकेको रहेछ क्या यो है। तर ठिकै हो, वर्षमा एकचोटि आउँछ, बवाल गर्ने हो नि त होइन, सबैजनाले मौकामा चौका होइन। ए उयो सर्फ छ, सर्फ
Sir, so tight sir.
छप्पर
Surf पनि दिनु न, सर्फ पनि लानु छ। ल ठिक छ, त्यही हो।
आप लोग यहाँ पे टेंट भी देता है ना?
एक प्याकेट होने से हो जाएगा।
दही दिन्छ, दही।
टेंट भी रखा है।
10.
टेंट मतलब यहाँ पे आप लोग दे रहा है।
Bring your own tent.
ओ अच्छा अच्छा, कितना है?
के
वन टेंट, अपना टेंट होने से?
आप लोग আপনি খান না बाई चान्स टेन्ट আনিলে সিঙ্গল খান তো 300 লয়।
हाँ 300।
আৰু মখান দিলে তো সিঙ্গল টেন্ট তো 500।
आफ्नो टेन्ट लिएर एकजना आयो भने चाहिँ 300 रुपियाँ है। अनि उनीहरूले दियो भने चाहिँ है त्यस्तै, उनीहरूले दियो भने कति भन्यो?
नेक्स्ट टाइम आइसकेको हो न।
उनीहरूले उसको टेन्ट दियो भने 500।
নাই, ইয়াতে না আপনি খান না।
ए उसको टेन्ट दियो भने 500 है। ठिक छ, हामीले दोकान पनि भेटिसक्यौँ, आजको त्यो सामान पनि किनिसक्यौँ है। अन्त चिया आएको छ है, गोलमरिच हालेर उसले भने जस्तो। ल चेस, अब
गोलमरिच त छैन अरे, ल हान्ने गरे।
मजा रहेछ यहाँ।
दामी है, चेस चेस।
मजा छ। ल खाऊ, ल चेस चेस।
ल मामा चेस। मामाले चाहिँ खाँदैन, किनभने मामालाई चाहिँ बिहान बिहान चिया खाने मान्छे छैन अरे, तातो पानी खाँदो रहेछ मामाले है। ल ठिक छ, अब मामालाई अल the best, तातो पानी खानु हो राम्रोसँगले।
तातो पानी खाँदैछ,
हिजो बेलुका उकालो है 15 केजीको ब्याग बोकेर चढेको बाटो चाहिँ यो है, यस्तो ठाडो उकालो छ नि, जति यहाँ क्यामेरामा सजिलो देख्छ त्यस्तो सजिलो चाहिँ छैन यो ठाडो उकालो है। ओ बहुत उकालो छ है,
साथीहरू उठ्नै सकेको छैन।
ओभर ठाडो उकालो छ। अनि यहाँनिर हो उतापट्टि स्टेडियम है, यहाँनिर चाहिँ तपाईँको प्रोग्राम हुन्छ है, बवाल तरिकाको प्रोग्राम हुन्छ। भोलि चाहिँ टोटली तपाईँहरूलाई देखाउने छु है। अनि अहिले चाहिँ यो ठाडो हेर्नु नि, अब 4x4 हाल्नुपर्ने बेला भइरहेछ नि, पुग्नुपर्ने चाहिँ उयो माथि देख्दै गरेको डाँडामा। अब चाहिँ हामी खाजा खानु आँटेको है, बिहानको भनौँ तल गएर हामीले चिया खायौँ है।
अलग निमक आएर चिनी।
त्यसको बादमा है त्यो अलिअलि सामान किन्यौँ, त्यहाँबाट चाहिँ आएर हामी यहाँनिर म्यागीको इन्जोय लिँदैछौँ है। अनि गरम भन्दा पनि जाडो जग्गामा चाहिँ म्यागी एकदमै दामी हुन्छ है, एकदमै हिट यसले दिन्छ बडीमा है, किनभने दामी हुन्छ है। सुप चाहिँ अलिक कम्ती रहेछ, त्यही भने है एनर्जी एकदम दामी दिन्छ।
पुरा एनर्जी दिन्छ।
सबैजनाले खाइरहेको छ है एकदम चिल तरिकामा हो।
यहाँ यहाँ फुटाएकै छैन ब्रो, यसलाई फुटाउनु पर्छ अब।
यहाँ चाहिँ मैले चाहिँ त्यही यो सोच्दै थिएँ क्या, यहाँनिर यस्तो चाहिँ फर्स्ट टाइम आएको भनौँ न मेरो लाइफमा चाहिँ।
ए
म त सोचेको थिएँ यसले चाहिँ फुटाइदिइहालौँ भनेर, तर यो चाहिँ विथ कभरसँगै रहेछ, यसलाई चाहिँ फुटाउनु पर्ने हुन्छ। अब यो भिजिसकेको छ, हातमा कसरी लिने क्या यसलाई, त्यही छ है। अनि चिया यहाँनिर छ बबाल तरिकामा है, मजा आउँछ यो त है। सिक्किमको म्यागी त धेरै खायो है, यहाँनिर नागाल्यान्डको हाम्रो ब्युटिफुल ब्युटिफुल लेडिजले बनाएको हातको होइन, यसो टेस्ट गरिदिउँ न। दामी पिरो बबाल।
अनि मैले यहाँनिर सुनेको थिएँ एउटा खतरा खोर्सानी पाउँछ भनेर है, अनि त्यो पनि मैले लिएर जानुपर्ने हुन्छ है।
ओहो खतरा खोर्सानी अहिले भरे भातसँग खाने
हो
भुत झलकिया भन्छ यहाँ, भुत
मैले लिएर आएको छु।
के भन्छ, भुज्या लगे है, त्यो कत्रो हुन्छ, ठुलो हुन्छ है।
झलकिया, भुत झलकिया। यसमा पनि ठुलो हुन्छ नि यत्रो।
हाम्रो सिक्किममा चाहिँ फेमस अनि वान अफ the famous है डल्ले खोर्सानी हो, त्यसको पनि बाउ हुन्छ अरे यहाँनिर।
यो चाहिँ अब फुटाउनु पऱ्यो, यसको बाक्लो निकाल्नु।
Let's see के हुन्छ हेरौँ है। चाहिँ खाजासाजा खाएर पनि हामी तल आइपुगेको छौँ है टेन्ट भएको जग्गामा। अनि यहाँनिर चाहिँ मामाहरू साथीहरूले चाहिँ एडिटिङ पनि गर्न थालिसक्यो हो।
अब के गर्नु, यही हो जिन्दगी भाइ, यसकै लागि आएको हो होइन। तपाईँ पनि गर्नुहोस्।
त्यही हो है हजुर।
त्यही हो। अब यताउता यसो कस्ता छ यहाँको सुविस्ताहरू देखाइदिनुहोस्।
त्यो देखाइ। अनि यहाँ केटाहरू छ भित्र
पुरा एडिटिङ।
हेलो, एडिटिङ चल्दैछ।
एडिटिङ चलिरहेछ यहाँनिर, back to back editing गर्दो रहेछ नि त, जस्तो यो क्लिप बनायो त्यस्तो एडिटिङ गरिहाल्दो रहेछ है।
अब त्यसकै लागि त आएको हामीहरू यार,
त्यो चाहिँ म चाहिँ सक्दिनँ, बेलुका मात्रै हुन्छ मेरो चाहिँ हो।
हो र? होइन, गर्नुपर्छ क्या, कोसिस गर्नुपर्छ, कोसिस जारी राख्नु।
त्यही भएर है।
अब ब्लग पनि पुरा भएको छैन होला तपाईँको नि।
ल त अब म चाहिँ यहाँनिर तल गएर है तपाईँहरूलाई यहाँनिरको मेन हाइजेनिक चिजहरू देखाउँछु है, मेन चाहिने है मान्छेलाई सुविस्ता हुने चिजहरू होइन। त्यही हो, मान्छेहरूले जति सक्दो होइन सुविस्ता भएकै जग्गा चाहिँ चुज गरिन्छ। अनि तपाईँहरूलाई पनि यहाँनिर के कस्तो लाग्छ है तपाईँहरूले पनि एकदम सोच विचार गर्नुहोस् होइन। यहाँ इफ तपाईँहरू पनि यहाँनिर कोहिमातिर है आउनुभयो भने होइन, र त्यही हो यहाँनिर चाहिँ छ वासरुम है, झट्ट लगाएर यस्तो छ, यस्तो रहेछ, केही छैन रहेछ त यहाँ त, गिटीहरू मात्रै छ त, बज्रीहरू मात्रै रहेछ यहाँनिर। अन्त यहाँ अर्को पनि छ, यहाँ तल पनि है सिमेन्टेड रहेछ यहाँ चाहिँ, बाहिरबाट हेर्दाखेरि पनि है। तपाईँहरूलाई सबै देखाउँछु ल। मतलब त्यो चाहिँ बाथरुम होला हौ I think है, खै त्यो एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। अनि यहाँनिर टोइलेट छ है, यस्तो रहेछ यहाँनिर चाहिँ इङ्ग्लिस टोइलेट भनिन्छ यसलाई है। अन्त अझै यहाँनिर पनि छ है, त्यो चाहिँ I think बाथरुमै रहेछ हौ मलाई यसो बुझ्दाखेरि चाहिँ होइन। यहाँनिर टन्न बनाएको छ क्या। अनि यहाँनिर चाहिँ तपाईँको इन्डियन टोइलेट रहेछ है। अनि यहाँनिर पनि छ अर्को, हेर्नु ल। यहाँनिर यस्तो चढेर जानुपर्ने रहेछ उकालो। यहाँनिर यताबाट देखाउँछ, यहाँ पनि इन्डियन टोइलेटै रहेछ सबै हो। सबै सुविस्ता छ है। अन्त दामी भइरहेछ वेदर पनि है। अघि चाहिँ हल्का हल्का पानी पर्दै थियो, अनि अहिले चाहिँ रोकियो है। सो अब एकछिन ट्रेनमा बसेर रेस्ट गरौँ है, एक दुईवटा रिल्सहरू एडिटिङ गरौँ, त्यहाँबाट चाहिँ यहाँबाट निस्कौँ न त्यस्तो लाग्दैछ मलाई चाहिँ। गाई चाहिँ एकछिन रेस्ट पनि गऱ्यो टेन्टमा है। अनि यहाँनिर चाहिँ कस्तो हुँदैछ है भोलिको लागि है प्रिपरेसन भनेर चाहिँ हेर्नु आएको है। अनि दिउँसो चाहिँ यहाँनिर एकदम गाडीहरू पनि थिएन है, अहिले चाहिँ टोटल्ली गाडी गाडी भइरहेको छ यहाँनिर जाम लागेर है लालापुर। अनि तलनिर जाउँ न यहाँदेखि है। सो भोलिको लागि हेरिदिउँ है। अनि दोस्रोमा आएको छ यहाँनिर गाडी ड्याममै छ, अघि त थिएन नि त है गाडी। जानु चाहिँ यहाँबाट रहेछ इन्ट्रेन्स पोइन्ट चाहिँ यसरी है, यहाँबाट घुमेर यहाँ पनि ट्राइबकै हुन्छ, यहाँ पनि ट्राइबकै हुन्छ है। अनि यो चाहिँ सिन्टेक्स होला I think है, पानी रिजर्भ गर्ने। सो यहाँ तलतिर जाउँ है, के कस्तो हुन्छ हेरौँ ल। त्यही हो, मजासँगले इन्जोय गर्नुपर्ने हुन्छ मैले पनि, अनि तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ होइन। यहाँ हेर्नु नि, पहिलाको घर जस्तो है, बबाल लेखिदिइरहेछ यहाँनिर लेखेको छ है। ट्राइब चाहिँ यसरी लेखेको हुँदो रहेछ आफ्नो आफ्नो है। यहाँनिर कोन्याक है, यहाँनिर गर्दैछ बबाल तरिकामा। यस्तो हुन्छ घर चाहिँ। अन्त यहाँ जति पनि देख्नुहुँदैछ है टोटली यहाँ चाहिँ आफ्नो आफ्नो ट्राइबको हुन्छ है, यहाँनिर पनि छ है आफ्नो ट्राइबको। अनि भोलिदेखि चाहिँ बबाल बबाल मजा आउँछ है यहाँनिर है। अनि यहाँ पनि छ है मोरङ ट्राइब है, एकदम बबाल देखिदिइरहेछ यहाँ पनि। यस्तो छ, यस्तो छ, आधी आधी मात्रै देखाउँछु ल आज। यो चाहिँ के हो, पाउने हो? ओ my बढिया छ यहाँनिर पनि। ओए भैँसा ल सानो भएर पनि दार्जिलिङमा राखिरहेको छ यसले। अनि यहाँनिर भित्र बबाल देखिरहेछ है। ल त्यही हो, भोलितिर चाहिँ दामी प्रकारले देखाउँछ। अनि यहाँनिर चाहिँ तपाईँको ट्रेडिसनल फुडहरू हुन्छ है यहाँनिर। यो चाहिँ सबै हेर्नु नि, यो चाहिँ सबै अर्ग्यानिकले बनाएको यो चाहिँ सबै यहाँनिर टोटल। अनि यहाँनिर चाहिँ मेन हल चाहिँ त्यहाँनिर छ। यो पनि ट्राइबै हो, कुन चाहिँ ट्राइबको होला है। अब एकदमै भोलिदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्राइब पनि है यहाँनिर। त्यस्तो अब भोलि चाहिँ टोटल ड्रेससँगै बस्छ नि त उनीहरू, पुरा ड्रेससँग होइन।
टोटल पुरा एकदम।
अर्को ट्राइब हुन्छ है यहाँ पनि, त्यहाँ माथि पनि सबै ट्राइब नै ट्राइब हुन्छ क्या। हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ जाति भनौँ न, साथीहरू आफ्नो आफ्नो जाति है। अनि यहाँनिर खतरा यार, अनि बोजू पनि रहेछ। अनि यहाँभित्र अम्बो सुँगुरको मासु छ त यहाँनिर त थैट। अनि यहाँनिर बोजू खतरा।
ल बोजूसँग सेल्फी। जाडो लागेको यहाँनिर टोटल यस्तो रहेछ होइन यहाँनिर। आमा ल जाउँ, आज त्यस्तो खतरा हुँदैन है, भोलिदेखि चाहिँ बबाल हुन्छ। त्यही हो मेन कुरा चाहिँ हाम्रो उतातिर पनि चल्दै आउने है। हामीले चाहिँ यसलाई के भन्छ, ढुङ्ग्रो भनिन्छ। यो चाहिँ के हो, कुनै ग्लास बनाएको होला I think है। हेर्नु नि यसमा चाहिँ बबाल तरिकामा हुन्छ है। अब भोलिदेखि चाहिँ के हुन्छ है त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। पुरा बनाएको छ, स्टक रहेछ यहाँनिर, ऊ यहाँ पर पनि रहेछ। अनि यहाँनिर हेर यिनीहरू खतरा। अनि यो के हो, फर्सी कुविन्डो, यो त याद भएन। यहाँ पनि रहेछ, बाजे चाहिँ यहाँ रहेछ, बोजू उतापट्टि छ हो। मैम ये क्या कर रहे हो, welcome कर रहे हो क्या? गाइस यो चाहिँ जति पनि गेस्टहरू आउँछ है उनीहरूलाई welcome गरेको अरे होइन। यस्तो अनि यो तपाईँहरूले जति पनि देख्नुहुँदैछ है तलनिर है, भोलि चाहिँ सबैजनाले यहाँनिर पर्फर्मेन्स गर्छ है। सो त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यहाँनिरको हल्का झलक देखाइदिउँ भनेर है। यो चाहिँ है हाम्रो मेन स्पोट यहाँनिर। यहाँ लाइटिङहरू एकदम बवाल भइरहेको छ है। बसेर चाहिँ यहाँतिर बसेर हेरिन्छ नि त, भोलि चाहिँ बवाल हुन्छ है। अनि भिआइपीहरू चाहिँ त्यहाँनिर होला। ए या खतरनाक भाइ, खतरनाक। यो जति पनि यहाँ उनीहरू जति पनि आउँदैछ नि भोलि सबैजनाले पर्फर्मेन्स गर्छ यहाँनिर है। बबाल तरिकामा इन्जोय गर्नुपर्ने हुन्छ है। उनीहरू चाहिँ आफ्नो आफ्नो ट्राइबलाई है भोलि चाहिँ रिप्रेजेन्टेड गर्छ है यहाँनिर है। सो त्यही हो, बबाल मजा आउँछ होइन। यहाँ हेर्नु नि आमा आमा आमा।
আহিবি আহিকিনে নিজৰ নিজৰ লগা হিচাপ লাইন তাই লগাবি।
यहाँ हेर्नु नि है, स्टार्टिङमा यस्तो खतरा छ भने भोलिदेखि त झन् कस्तो होला, बबाल हुन्छ होइन त हुँदैन गाइज है। प्लिज कमेन्ट गर्नुहोस् होला। हेर्नु नि आमामा ओभर दामी फिल भइदिरहेको छ। तपाईँहरू घरमै बस्नुहुने हो, आउनु है यहाँनिर।
हिली किने ग्राउन्ड पुरा मोटा उৰিবি। এইটো লিডাৰটো এইটো ধৰাই থাকিব হ'লে বি কথা খানো না হিলি কিনে পুৰা গ্ৰাউণ্ড।
हेलो गाइस, यहाँनिर चाहिँ आफ्नो आफ्नो डान्स चल्दो रहेछ यहाँनिर। बबाल तरिका यहाँनिर अर्कै, त्यहाँबाट अर्कै है, यहाँनिर अर्कै। हेलो,
থাকিব আমি খান না হিলি কিনে গ্ৰাউণ্ড পুৰা মোটা উৰিব।
यहाँनिर अर्कै टाइप आउँदैछ। ओ साप बाक्का सब बाफ्रे बाफ, कडा कडा। अरे भाइ साहब, अरे भाइ साहब, खतरनाक
তাতে লোহা খান হাতাই দি কিনে ওপৰ হ'ব।
खतरनाक। हेलो
এতিয়া অলপ অলপ
यहाँ पनि खतरनाक। हेलो हेलो हेलो, अरे भाइ। ल त गाइस चाहिँ अहिले भने चाहिँ तलबाट घुमेर पनि यहाँ आएँ, एकछिन रेस्ट सेस्ट गरेँ है, खानासाना खाएँ। अनि यहाँनिर है एकजना इम्पोर्टेन्ट पर्सन आउँदैछ है। सो है हाम्रो तपाईँहरूले चिन्नुहुन्छ होला उसलाई देख्ने बित्तिकै है। अनि दाइ निस्केर ए म आइपुगेँ दाइ, अनि निस्किनु भन्दै थियो नि त। सो ऊ आउँदैछ अरे हो, गाडीको लाइट पनि आउनु चाहिँ आउँदैछ। सो let's चाहिँ है को को आउँदैछ उनीहरू हेरौँ न होइन। के छ हालखबर?
नमस्ते छापुला सेवा।
हेलो, औ तिम्रो लागि त यहाँनिर पुरा आम्बो स्वागत।
15 र 17 Pro Max। Thank you so much.
के छ? औ
सकिहाल्छ त। ल है, ल है, एकछिनलाई बन्द गर्दै ल।
ल औ होइन लु खदामाला निकाल, खदामाला खदामाला
ल है। Welcome छ।
आयो, खदामाला निकाल, खदामाला।
ओहो
ल सबजना यता साथी भेटेनौ?
भइहाल्छ नि, हामी त अब यहीँको हो नि त।
ए ल
Welcome to Hornbill Festival.
Welcome to Kohima हो नि त।
ल
Welcome to Kohima guys.
भोलिदेखि चाहिँ बाबा
यहाँ चाहिँ हाम्रो दाइ हो, उता मणिपुरबाट बिचरा दाइसँग आएको।
अघिदेखि कुरिरहेको थिएँ क्या। ए दाइ
हजुर।
ल ल केटाले निकाल्दैछ हो।
ये है गाइस मेरा माल ट्रैवलिंग का, ठीक है। ये देख सकते हो, इसके अंदर है असली खजाना और ये है मेरा खजाना का पोका।
वाह। सुट। ल चलो चलो जाउँ,
एक दिन तो होटल में बैठा है, हम देखा था ना।
बेसी होइन। ल यहाँनिर चाहिँ अब बिक्रेजीको टेन्ट लाग्न आँटेछ यहाँनिर हो, यहाँ टेन्ट निकाल्दैछ।
यो चाहिँ जुत्ता हो, यो चाहिँ टेन्ट हो, सबै अब के गर्नु, ट्राभलर भएपछि सबै बोक्नै पर्छ, दुःख सुख है। देख्नु चाहिँ सजिलो लाग्छ ट्राभलरहरूलाई, तर ब्याग यो चाहिँ हाम्रो स्लिपिङ ब्याग।
स्लिपिङ ब्याग है,
अब यति हो सामान चाहिँ, यतिमै फुल्लिएको हुन्छ यो नाथे ब्याग चाहिँ होइन।
हो नि, हुनु चाहिँ केही हुँदैन है।
यो हामीले ल पुलिसहरूले यसो चेक गर्दाखेरि पनि के हो भन्दा देखाइदिन्छु कि टेन्ट भनेर छक्कै पर्छ नि। अब चाहिँ हामीले यसरी टेन्ट लाउनु पर्ने हुन्छ।
ल त है ब्रिकेजीको घर पनि बनिसक्यो। दाइले यहाँ रिबन काटेर बसिरहनु भएको छ है।
रिबन काटिदियो opening.
Congratulation for new home.
Thank you, thank you. कस्तो बस्छ thank you, thank you, thank you.
Thank you, welcome welcome.
ल फोन ल आइकन है।
Partner बनिनुको लागि हाम्रो।
अनि भाइलाई नै पर्खिरहेको थियो हामी सबैजनाले है मिलेर है। अन्त आयो है अब हाम्रो यहाँनिर टक्कसँगले हाम्रो एउटा कोलोनी बनाइहाल्यो हामीले है, छट्ट लगाएर मजासँगले। ठिकै छ, अहिले भाइले टेन्ट पनि पिच गरिसकेको छ त्यहाँनिर है। सो अब सबैजना माथि बोन फायरमा गएको छ है। अनि त्यही हो, आज हल्का फुल्का तलनिरको है डेमोन्स्ट्रेसनहरू तपाईँहरूलाई देखाइदिइहालेँ। के कसो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् है, अनि धेरै माया दिनुहोस्। त्यही हो गाइस है। अन्त आजको दिन चाहिँ यस्तो त्यसो भइहाल्यो, भोलिदेखि चाहिँ अझै बवाल भ्लग आउँछ है, हेरिदिनुहोस् है, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। तपाईँहरूको माया चाहेको छ है, जसन भाइलाई एकदमै खाँचो छ। अन्त है आजको लागि चाहिँ भ्लग यहाँनिर व्यवस्था हुन्छ। होप हजुरलाई यो भिडियो कताबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पच्काउनु नबिर्सिनु गाइस। बाई।